राष्ट्रिय गौरवको आयोजना भन्ने बित्तिकै मुलुकसँग जोडिएको अत्यन्त महत्त्वपूर्ण र महत्त्वाकांक्षी आयोजना भन्ने बुझिन्छ। यी आयोजनाको निर्माणसँगै नेपालमा समृद्धिको मार्ग प्रशस्त हुने विश्वास लिने गरिन्छ। तर अहिले प्रायजसो सबै आयोजनाहरूको काम तीव्र गतिमा अघि नबढ्दा सरकारी रकम बालुवामा पानी खनाए झैँ भएको छ। संस्कृति तथा पर्यटन मन्त्रालय अन्तर्गत निजगढ विमानस्थल, पोखरा विमानस्थल र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने योजना बनाएर काम सुरु भएको वर्षौं बितिसक्दा पनि आयोजनाको प्रगति विवरणलाई निहाल्ने हो भने काम धीमा गतिमा अघि बढेको छ। कतिपय स्थानमा मुआब्जा विवाद अझै जारी छ भने कतिपय स्थानमा ठेकेदारको लापरवाहीले आयोजना रकम थप्नुभन्दा अन्य केही पनि हुन सकेको छैन। भैरहवा विमानस्थल अन्तर्राष्ट्रिय स्तरको बनाउन चिनिया ठेकेदार कम्पनी नर्थ वेस्टले फिल्डमा काम नगरेकै कारण आयोजना निर्माणको कामलाई अघि बढाउन कठिनाई भइरहेको छ। आयोजनाका प्रमुख ओम शर्माले चिनिया कम्पनीसँग कुरा गर्न भाषाको समस्या र कम्पनीको लापरवाहीले काम गर्न असहज भएकोले काममा ढिलाइ भएको बताउनुहुन्छ।
त्यो बेलामा त्यो साथीभाइहरूले उहाँलाई युज गर्ने क्रम, विभिन्न कुराहरूमा भुलाउने, घुमाउने आदि इत्यादि कुराहरूले गर्दाखेरि अरू खालको नेगेटिभ इम्प्याक्ट परेर त्यहाँ भैरवा जानुभन्दा यहीँ रहन चाहिँ उहाँ बढी चाहने र अरू खालका एक्टिभिटीहरूमा संलग्न हुने खालको बन्दो रहेछ। हामीले यहाँबाट त्यसलाई करेक्सन गर्न सक्ने कुनै आधार बन्छ भने बिचौलिया टाइपका मान्छेहरू, खास गरी चाहिँ बालुवाटार, दुईवटा बालुवाटारको नजिक रहन त लाग्दैन भने है मैले त्यसको अर्थ बनाउँदै त्यो अर्थ ढङ्गले चाहिँ ती खालका मान्छेले बढी मोबिलाइज गर्दाखेरि पनि ती मान्छे त्यहाँ जान सक्दैन। त्यो समस्या भनेको भाषामा पर्ने समस्या, चाइनिज भाषा बोल्ने मान्छेहरूले उहाँले बढी आफन्त मान्दैन।
यो विषयमा लेखा समितिले समेत बुधबार सरकारलाई पुनः आयोजनाको विषयमा पुनर्विचार गर्न निर्देशन दिएको छ। यता यसअघि नै निजगढ विमानस्थल निर्माण सुस्त भएको गुनासोहरू समेत आएका छन्। संसदको श्रम समितिले निजगढ विमानस्थलको वातावरणीय प्रभाव मूल्याङ्कन छिटो सम्पन्न गर्न वातावरण मन्त्रालयलाई निर्देशन समेत दिएको थियो। तर निजगढ विमानस्थलको काममा समेत अवरोध भइरहेको छ। यदि साँच्चै नै राष्ट्रिय गौरवको आयोजना निर्माण गर्न सरकार लागि पर्ने र विभिन्न समितिले दिएको निर्देशनलाई मनन गर्ने हो भने नारामा मात्र सीमित बनेका आयोजनाहरू पूरा हुने थियो र जनताले वर्षौंदेखि बोकेको एउटा सपना साकार समेत हुने थियो। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।